चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
समाज होइजाऊ किर्मुला झो, चलन मौरी झो, जीवनमा जोडा मिलौ शिव रे गौरी झो। चेलो होइजाऊ श्रवण जसो, डोर्याउन्या इजा बाउ, दानी होइजाऊ हरिश्चन्द्र, दान माग्द्या कति खाऊ। बाणी होइजाऊ कबीर झैं कुबेरको धन, मुना मदन जसो माया बसमा रैजाऊ मन। शिष्य होइजाऊ एकलव्य झो, द्रोणाचार्य गुरु, गुरुदक्षिणा लेनदेन अर्‍यो औँला काटी सुरु। बुद्धजीको उपदेश मिलौ मानव जीवन भव्य, हुनु होइजाऊ बुद्ध सरी शान्त स्वभाव सभ्य। नारीमा सत्यता रैजाऊ सतीकी सीता झैं, मनभरि ज्ञानको भण्डार भागवत गीता झैं। मित्रता हौ सुदामा रे कृष्ण अजम्बर, ध्रुव तारा जसो अडिट सधैँको अमर। धनुष टुटी तीन टुकुडा रामजीकी झैं शक्ति, तन मन तल्लीन होइजाऊ प्रहलाद झैं भक्ति। भाइ भई जाउन राम लक्ष्मण झैं वनवास गयालै, सँगै रनु बाँडी खानु दुःख कष्ट सयालै। बैनी होइजाउन यमुना झैं कालै मिति सारी, फर्काउना छन् दूत फिर्ता यमराज स्वयं हारी। जहरसँगै खुन चुसन्या बालकृष्ण सरी, कठै भणी लास चलाउना बुढी थुइ थुइ गरी। डिटपट डिरौ जुन सूर्य झैं भेटघाट नभयालै, छलकपट कभै जन हौ गर्धनै गयालै। यिनै हुन कीर्ति राखी अमर भयाका, चोला फेरी युगौं युग नाम राखी गयाका। फुलकमल रुबस कति कच्यार बुड्यालै, सुनसरी फलाम काँ छ अगासै उड्यालै। पशु रूप गाईमाता छ खान्छे वनको घाँस, गुणज्ञान रे स्वभावले कोटी देउको बास। आपतमा साथ मिलिजाऊ मर्या आँसु बगाउन्या, दुश्मन भ्यालै उइ आफनो घाउ मलम लगाउन्या। निस्वार्थ हौ रुखसरी दिन्या छाया फल, पहाड उचाइ बुट्टी खोज्या बजरङ्गी झैं बल। निन लागौ कुकुर जसी चला कौवा जति, छिटो होइजाऊ खड्कोस जति चल्या मनको गति। ध्यान होइजाऊ बकुल्ला जसो माछाको सिकारी, गायत्री हौ ऋषिमुनि झैं मन मैलो निखारी। युगौं रैजाऊ नाउँ अमर चोला फेर्या पन, रावण जसो धनको घमण्ड कभै लै हौ जन। अनगन्ती मंगलमा तारा भृकुटीको नाउँ छ, कैले धेक्यो स्वर्ग नर्क कर्मका फल पाउँछ, कैले धेक्यो स्वर्ग नर्क कर्मका फल पाउँछ। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको यिनै हुन कीर्ति राखी अमर भएका शीर्षक राखबर पठाएको रचना पढ्या र आजको कार्यक्रमको दार उगाड्या। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराका मित्र अच्याल दक्षिण भारत कर्नाटक बिजापुरमी छन् रे वैंबठे खुबै निको रचना हुक्का चिलिमलाई पठाइरहेथ्यो। बहुत बहुत धन्यवाद मानबहादुर बोहराजीलाई। हुक्का चिलिमलाई खुबै निको रचना, खुबै निको भाव, खुबै निका शब्द आखर पठाइबर सहयोग गर्दिया हुनाले भौत भौत धन्यवाद छ। यिनै हुन् कीर्ति राखी अमर भएका, चोला फेरि युगौं युग नाम राखी गएका। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई यो खुबै निको रुबस रचनाकीलाई भौत भौत धन्यवाद छ। तमलाई लगै धन्यवाद। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई आफ्नो रेडियो खोलिबर हमसँग बस्दिया। 8 बजीबर 40 मिनटसम्म सँगै बस्ला। कुरडीकानी थोक्की कमर्ला, देउडा साहित्यकार मित्रका रचना झिक्क सुन्ला, एक गीत लगै सुन्ला। रेडियो महाकालीको उत्पादन हुक्का चिलिम रेडियो महाकाली 96.2 मेगाहर्ज बठै त 12 वर्ष बठै लगातार सुणबर आइरैछ अच्याल हुक्का चिलिमलाई। रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, रेडियो सुदूर संसार 106.5 मेगाहर्ज बेलौरी, नयाँ नेपाल एफएम 104.5 मेगाहर्ज दार्चुला, रेडियो मालिकार्जुन एफएम 107.2 मेगाहर्ज दार्चुला बठै लगै सुन्न सकिन्छ। हुक्का चिलिमका कोइलै श्रृङ्खला दोसर्या सुन्ने मन लाग्यो अथवा इन्टरनेटको पहुँच छ रे रेडियो सुन्ने समय हुनैन भण्या इन्टरनेटका माध्यमबठै हुक्का चिलिमलाई कज्जै लगै कसै लगै बेला संसारका कसै कुनामी लगै सुन्न सकिने व्यवस्था छ। कठै मेरा नेपाल देश छाउ भया ज्यान झाना, कृष्णबहादुर महराजीको रचनाको शीर्षक हो यो। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बठै लेखिराइछ। 21औं शताब्दीतिर कलि हो कि काल, छाउपडीले ज्यान झान पस्या के सुणाउनु हाल। काइँ सुणेन छाउपडीले ज्यान गयाको भणी, सुदूरपश्चिम अछाम जिल्ला ज्यान गे गणी गणी। सुन्या बेला समाचार हृदय रुवायो, काँ गै हो यिनरी फाम आँखा आँसु चुवायो। ऐलसम्म 14 जना ज्यान गुमाउन्या भित्र, हटाउनाकी कुप्रथा यो लागि गया मित्र। कत्तिका स्कुल छुट्या, कत्तिका कामधन्ना, छाउपडी कुप्रथा भणी कतिनले नजान्ना। पुरानो चल्याको चलन सबैले मान्याको, छाउ भयाले छाउगोठमी बस्साकी छान्याको। स्याप किडा बाघ भालु डर होली पहर, कै होली छाउगोठ बस्या मनकी रहड। कोइ मर्या स्यापले काटी, कोइ आगाले जली, कोइ मर्या निसास्सी भित्र बाउलियाकी कली। छाउपडी यो कुरीति हो भणी जाण्यान कि, कत्तिका सपना जल्या आजि माण्यान कि। यो होइग्यो ज्यान झान्या चलन क्याकीलाई मान्नु हो, प्रकृतिको रीत हो भणी सबैले जान्नु हो। कानुन छनै संविधान छनै छाउपडी विरुद्ध, लागू गद्दु कोइ नमान्या गद्दाकी अवरुद्ध। कुरीति कुसंस्कार पछा कसैले लाग्दु नाइ, सकारात्मक विकासकीलाई कसैले भाग्दु नाइ। छाडिदेऊ मनको मैलो विकास गद्दु छ, सुख शान्ति समृद्धि घर घर भद्दु छ। महिलालाई कि दोष हुन्छ छाउपडी भयाले, कसेरी दोष काटी झान्छ परखाइ रयाले। कठै मेरा नेपाल देश छाउ भया ज्यान झाना, आजि मान्नाइ कुरीति उसाइ कस्या हुना खाना। छाउ भयाले घरैभित्र सँगै बसाउना कि, जागी झा दिदी रे बैनी ज्यान बचाउना कि, जागी झा दिदी रे बैनी ज्यान बचाउना कि। कठै मेरा नेपाल देश छाउ भया ज्यान झाना शीर्षकमी कृष्णबहादुर महराजीको रचना थ्यो। पुर्चुणी नगरपालिका 10 महरा गाउँ मौके ढुङ्गा बैतडी बठै लेखिराइथ्यो। भौत भौत धन्यवाद कृष्णबहादुर महराजीलाई। खुबै निको विचार यो प्रसंगमी आफ्नो उत्तम विचार राखिदिया हुनाले भौत भौत धन्यवाद छ। छाउपडीका कारणले छाउपडी गोठ भितरी सिबर दुर्घटना भएका समाचार तम हमले सुणेका सुणे हुनाउ। हमले किताबमी पढेको रे नेपाली भाषामी सुणेको रजस्वला, तै पिछाडि हमरा सुदूरपश्चिमका भाषामी छुइ हुनु अथवा परसद्दु, छाउ हुनु, जैले जे भण्या लगै यो प्राकृतिक नियम हो। हरेक महिलाले हरेक महिना यो प्रकृतिका नियमबठे अगाडि बढ्नु पडन्छ। रे इसी बेलामी हमले छाउगोठमी लैयबर स्याउना है लगै अथवा इसी बेलामी इसो चिज खानु हुनैन, उसो खानु हुनैन भन्ना है लगै, यही बेलामी महिलालाई और बढ्ती आवश्यकता हुन्छ खानापिनाकी।
शरीर यै बेला कमजोर हुन्छ, और बेलाका है मिठो मसिनो खानु अथवा दडिलो पोसिलो चिज खानु पड्ड्या बेलै योइ हो भण्या पिछाडि इसी बेलामी हमले यो चिज खानु हुनैन, उ चिज खानु हुनैन भणबर आफ्ना घर है दूर बनाएको छाउगोठमी लैयबर बसाउनु, तै पिछाडि इसा ठन्डीका मैना लत्ता धुना पड्डान भन्ने दुःखले अथवा यिन लत्ता छाउ भए पिछाडि लाउनु हुनैन भन्ने जो चलन छ, तै चलनले नानो एक मोटो बिछाइबर अथवा एक नानो एक पातलो केही फाटो पुरानो चिज बिछाइबर, तै पिछाडि पातला चिज ओढिबर भोलका दिन धुनाइ सजि होलो भन्ने हिसाबले तस्या है ठन्डी ठन्डीबर ज्यान जोखिममी हाल्नु पड्ड्या हाम्रो जो लगै प्रथा छ, कुप्रथा छ, यो गलत प्रथा हो। यैका विरुद्धमी यो हामीले कसैलाई उर्याइबर अद्दा है लगै आफ्ना स्वभावले, आफ्ना स्वज्ञानले घरैबठे यो चिजको सुरुवात हुनु पडन्छ। र शिक्षाको लगै आवश्यकता छ यै विषयमी, तै पछाडि ज्ञानको लै आवश्यकता छ। धार्मिक मामलो भया हुनाले लगै, धार्मिक हिसाबले लगै जो अगुवा मान्स छन्, उनले लगै यो चिज लौ लौ, यो त इज्या हमले पैल्ली माण्याल्या माण्याल्या जिलै भयो, अब आउने दिनमी यसलाई नमाणिबर हम यसलाई इसो तरिकाले गइसक्दा हो भणबर उनले लगै नान सुझाव सल्लाह दिएले, हो, व्यापार पण्डितजी इसो भन्नार्यान, गुरुजी इसो भन्नार्यान भणबर उनीहरू भण्या मान्ने मान्स लगै नान भण्या माणन्थ्या। बुद्धिजीवी, विद्वान, गुरु, पण्डित भएका मान्स लगै, हे, यो त इसो हो भणबर तराई तराई मचाइदियो भने पिछाडि सबैका मनमी यो कुप्रथाले जडो गाडिराखन्छ। तम हम सबै मिलबर महिलाको यो प्राकृतिक नियम हो, वैज्ञानिक दृष्टिकोणले लगै यो सामान्य रूपमी लिइराइछ रे प्राकृतिक नियम हो। यही बेलामी मिठो मसिनो लगै खानु पडन्छ, शरीरलाई साफ सुग्घर बनाइराख्नु पडन्छ। जि लगै यससँग जोडिएका चिज छन्, त्यो सबै हामीले प्रचार प्रसारका रूपमी गइसकेले सायद आउना दिनमी तसा घटना घट्टे थेनन् कि अथवा सुन्नु पड्डे थेन कि। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्यान। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिने उद्देश्य लिबर ऐँठपुर इन्टरनेसनल स्कुल जाने बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा। 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ। मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा। मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, मुमताज वेडिङ बेल्स। मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777, 9848723777। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। शान्ति रैझाउ मेरा देश शीर्षक राखबर दोगडा केदार 5 दोली बैतडीका शंकर ठगुन्नाजीको रचना छ। नसुक्यै दुबीकी चौड सधैँ चौडी रयै, जन सुक्यै मूलका पानी सधैँ दौडी रयै। जन हराउ धर्म कर्म, जन हराउ चाला, संस्कृतिको जगेर्ना हौ आआफ्ना थला। जन सुक्यै हिमालका पानी मुसुक्क हाँसिरै, नेपाली जनताको माया मुटुमा गाँसिरै। जुगौँ जुग बची बरौ नेपालकी रीति, शान्ति र समृद्धि होइजाउ गोठ पाण थिति। गाउँघरका मेलमिलाप होइजाउ, सुख शान्ति बढिझाउ, विकृति र विनाशको जाँपन जडिझाउ। सरसंगत निको मिलौ, निकोइ मिलौ बाटो, देश बढौ विकासतिर, विकास होइजाउ छाँटो। बेरोजगारी हटिकन रोजगारी मिलौ, शान्ति देश नेपालमै शान्ति पन खिलौ। देश बढौ विकासकीतिर, नेतागिरी हटौ, घुसखोरी लुटपाट जाँसम्मलै घटौ। विकासको पूर्वाधार ठौर ठौर पुगाउ, गरिब जनताको हृदय केइ जन गरी दुखाउ। दाइना होइझाउन 33 कोटी, दाइना इष्टकुल, ठौर ठौर खुली झाउन विकासका मूल। शिक्षा, स्वास्थ्य, पानी, सडक, विद्युत जसा कुरा, काइँ जन रौन आधा अधुरा, हर गाउँ पुगाउन पुरा। देश शान्ति सुबिस्ता हौ, जनता फिरौ मती, काइँखन नदेखन पाऊँ देशकी दुर्गति। स्थानीय प्रदेश राज्य तीनै सरकारले देशको विकास अद्दाइ रौन अनेक प्रकारले। नझुकौ देशको झण्डा, नाम रैजाउ गोर्खाको, अजम्मर नाम रैरौ शहीद पुर्खाको। गौरवले उच्चो रैरौ सगरमाथा शिर, बहादुरी नाउँ कमायै जय गोर्खाली वीर। शान्ति देश नेपालमाइ शान्ति रैझाउ फली, नेपाल आमाकी धरती कभै जन हौ मैली। निकै कुरा सुन्न मिलौन निकोइ धेक्क मिलौ, नेपाल आमाकी धरती फली फुली खिलौ। जो गरुन्छ गलत काम कानुनलाई मासी, बलात्कारी भ्रष्टाचारी सिधाइ चढुन फाँसी। हक अधिकार न्याय निसाफ मिलौ सरासर, नियम कानुन भन्ने कुरा सबकी बराबर। शान्ति र सुबिस्ता रैझाउ यै छ मेरो भन्नु, जैखाइ लगै सन्देश मेरो स्वार्थी नाइब बन्नु, जैखाइ लगै सन्देश मेरो स्वार्थी नाइब बन्नु। शंकर ठगुन्नाजीको रचना थ्यो, दोगडा केदार 5 दोली बैतडी बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद शंकर ठगुन्नाजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। सुख हौ कि दुःख हौ बस्सु पड्यो रमी शीर्षक राखबर कमला देवी पाण्डेजीको रचना छ। अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठे लेखिराइछ। घर माइत नजिकै मेरो इसै ठौर घुमी, सुख दुःख जसो भ्यालै बस्सु पड्यो रमी। पारी चुल्ल वारी चौड बीच रयो डोल, मल्ती र खाल्टाको गाउँ छ मेरी जन्म्या कोल। खाल्टा बठे उब गया आइगयो चिर्किट्या, उत्तैलाई दोबाटो आयो मौवालको हिट्या। दोबाटोको दायाँ बाटो कोइलाई जन भुल, तै बाटाइन उन आया पुगिन्छ स्कुल। स्कुलका तल्ला डाङा आयो ढोलपोखरा, ताइँ बस्या धनीराम दादा गीत गाउन्या दोहोरा। ढोलपोखरा तल्ला डाङा रोडगाँको गाउँ छ, सतघटा पातलका बीच कति निको ठाउँ छ। परैन झपल्या बाँझ गयो उब जोल्या काँडा, रोइन्याउडाका वारिपारी कति निका डाँडा। घण्टेश्वर देउता ताइँ छन् हलन्याका धुरा, धुपबत्ती पोखल दिया मनको इच्छा पुरा। घण्टेश्वर भाग्येश्वर देवी छन् और, भक्ति अद्या मान्सौनकी कति निकी ठौर। घण्टेश्वर मन्दिर जान्या जोल्या काँडा बाटो, भाग्येश्वर जानाकिलाई चिर्किट्याम्बी ठाडो। तसै बाट घर जान्या मेरी नन्द्यै सासु, माइत बठे जान्या बेला जन झाड्या आँसु। गोदावरी नन्द्यै सासु घोडौँ जहो घर, इजा नाइथी बाबा नाइथी भाइ ब्वारीका भर। पाँचमाइ एक दिदी छै भ्या सातौँ आफै हन, इजा बाबा कति रन्ना जन दुखाया मन। एक नन्दु दक्षिणैतिर एक नन्द उत्तर, काज बार मकी लेखा भट्कना मातर। जेठ नन्दु डैँसेली सोराड कान्सी नन्दु ग्वानी, भन्ना त भणला कठै ब्वारी केइ नमान्नी, भन्ना त भणला कठै ब्वारी केइ नमान्नी। सुख हौ कि दुःख हौ बस्सु पड्यो रमी शीर्षक राखबर कमला देवी पाण्डेजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 रोडगाँ डडेलधुरा बठे लेखिराइथ्यो। बहुत बहुत धन्यवाद कमला देवी पाण्डेजीलाई हुक्का चिलिमलाई आफ्नो रचना, विचार, भावना पठाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। दुःख हौ कि सुख हौ भणी लेखिराइथ्यो। सुख भएको सायद संसारमी कोही मान्स नहोलो। हरेक मान्सलाई केही न केही उइका आफ्ना प्रकारका दुःख हरेक मान्सलाई हुनान। रे जो जति जसाया अवस्थामी भए लगै केही न केही सुख सबैलाई हुनान। आफ्ना दुःख मात्रै पैल्ली धेकिनान, अर्खाका दुःख हैलै पैल्ली सुख धेकिन्छ रे मान्स दुखी बनन्छ। कभै लगै तम आफै पछा भएका मान्सलाई हेर, हामै पछा जो छन्, हामै बर्ती दुखी मान्स जो छन्, उनलाई हेर, त्यो हेरैया त इसो लागन्छ कि हमलाई भगवानले कति ब दिया रैछ, जति दिइरैछ उतिमै हामीले सन्तुष्ट भइसक्या भण्या पिछाडि जीवन आफै है रहर लाग्दो होइयन्छ, जीवन आफै है रंगीन होइयन्छ।
मेरो त कर्मै खोटो, मेरा बुढा त 12 इन्चकी साइकल समाइबर पाडे बनबासा गया, पेलो बर्ती रातो कम भया झिङलो स्वेटर ल्याइबर आया। मैसिरै किन जाडी थाम्दो रे पुसै कस्याँ थामलो। नगरकी स्वानिन त महेन्द्रनगर मदन चोक लाइ जान्छिन्, न्यू भुवनेश्वरी बठे दडदडान नेपाली स्वेटर ल्याइबर आउँछिन्, कोला कोला।
तात्ताता नेपाली स्वेटर, चाइनिज नेपाली पस्मिना सौल, कडाइवाला सौल, उलनकी कुर्ती रे प्लाजो, गरम सुट सुरुवालको कपडा, रेडिमेड चोलो, पाल्पाली ढाकाको कपडा खुबै निका आइरैछन्। गयो, हेर्यो, नगद रुप्या हाल्लो, मन पडेल किन्यो, नपडेल रन्दियो। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। देउडा साहित्यकार मित्रका आजि साहित्यिक रचनातिरै लाग्दाउ। वरिष्ठ देउडा साहित्यकार लक्ष्मीदत्त बोहराजीले अजयमेरु गाउँपालिका चौणी बोहरा गाउँ डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 10 हरपाल कञ्चनपुर बठे एक रचना लेखिराइछ, एक वियोगको कथा लेखिराइछ। कैंस्या थाल पितल्या भयो, रातो माटी गेरु, रात पडी गई झुपा झुपा, कैका मुख हेरु। कै भणी भितर पसु, कैका तकु मुख, कैखै भणौ मनका कुरा, कैखै बिसाउ दुःख। को सोधन्छ कथ गैथ्यै, काँ है आयै भणी, कैखै भणौ मनका कुरा, इसो भयो भणी। काँ छै ब बसेकी ऐल, ओ मेरी परानी, मकी क्या अरियैसी इसो, पैरुकी खरानी। तेरी भैँसी भोकी रैगई, जा घाँस खोली जा, घर छै त धेक्के मन, पर छै बोली जा। काँ गई घरबारी छाडी, काँ गई म छाडी, दिउँसोइ रात पाडी मुकी, काँ जाउँ कठै लाडी। च्याट्ट चड्याउलीको काँडो चिरायो ऐरीले, बगडमै माछो ताडाइ क्या अरी बैरीले। तैँले कसो माणिराइछै तै कालीका छाल, घरकी लक्षणी कठै लैयै पापी काल। सुसाइरली काली गंगा, वाइमै काली रात, एकली डर मान्ने छै कि कोइ छन् कि त साथ। चललो सिरसिर्या हावा, वाइमा ठण्ड पानी, सम्झ्या हिया आरी चल्ली, काँ जाउँ कठै लाडी। दर्जन माणे मौजौ ताइँ छन्, आइया हुन् भेट्टाकी, प्यारा चेला चेली ताइँ छन्, लाइ सोराइ मेट्टाकी। समाई राख्यै चेला चेली, लागि रयै भुल, याँकी सम्झी जन बगायै परेलीका मूल। एकली डर माणन्थी रे कसो राइछै माणी, डरै माणी भइरैछै कि बिरानो ठाउँ भणी। हिटन्ना बगड छापलाई तेरा ठुम्क्या खुट्टा, केइ पनि अरिनी ब्यालो मसँग है छुट्टा। खाउँ खाउँ लाउँ लाउँ भन्या बेला लैयै पापी काल, क्या तोकी अजुड भयो 76 साल। सोत्तर काट्टु जैका तैका घाँस काट्या कयार, बस्यालै नभणी गए होइबर तयार। उसी छ खेतबारी तेरी तँ कथ गइब, हेद्दौ जाइँताइँ काइँ धेक्दैन काँ गुप्त भइब। खणी गोडी मलजल हाली फुल रोप्याका चाल, फुल फुली पैरन्या बेला लैयै पापी काल। तेरी मेरी फुलकी भाडी जैको म थ्यौँ माली, सयारी सुसारी बर राखन्थी समाली। कठै तेरी फुलकी भाडी कसा दुखमै लाइथी, पछा बसी पैर्लो भणी कसो कसो हाइथी। तैँले त्यो माण्याकी रहर कैले लायो आग, बिहक्कमै गई परानी हाइ फुट्याका भाग। तेरी भैँसी अडकन्छे घाँस पराल छाडी, क्या सम्झना छाडी गई मकी कठै लाडी। घरखै है डिठ पडन्छे तेरा जान्या खल्ला, सम्झी सम्झी हिया आग कल्जा मुटु जल्ला। काटमन थोरिकी घाँस तेर खल्ला जाइकन, कलेजो रेटिन पस्यो एक फेरा आइमन। क्याब लेख्यो भावनीले हात तेरे खन्यार, एकै फेरा धेकाइ जान रुबस्यै अनार। सौक्यानी तरी त पनि साउको तार्यै जन, साथ लै छुट्यो त पनि माया मार्यै जन, साथ लै छुट्यो त पनि माया मार्यै जन। अजयमेरु गाउँपालिका चौणी बोहरा गाउँ डडेलधुराको जरमथलो, बेदकोट नगरपालिका 10 हरपाल कञ्चनपुरका वरिष्ठ देउडा साहित्यकार लक्ष्मीदत्त बोहराजीले सुणन्येलै रुनु आउने आखर लेखिराइथ्यो। भण्या भोग्दा मान्सलाई कसो पीडा होलो, कति दुःख होलो। हम दुखी मान्सका मुखकी हरे शिव बाहेक और कि भणी सक्दा हो। कठै लाडी ए भाबिनी तेरो न्याय ठिक नाइ, केही सुख नराखी बाँकी आँसी लाउँछे ढक्नाइ। दुःख विपदमी बोहरा मौ परिवारलाई दुःखसँग लड्डे शक्ति भगवानले दिउन्। हुक्का चिलिमका मौकीतिर है भगवानसँग बिन्ती छ। आत्माको स्वर्गैमी बास हौ। लक्ष्मीदत्त बोहराजीलाई यो दुःखको सामना अद्दे ताकत मिलौ। कार्यक्रमका हम छाड्डी छाड्डी बारतिर छौँ। कोइ सयौं बिगाका मालिक कसैकी आना नाइ शीर्षकमी वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीले अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठै लेखिराइछ। कोइ सयौं बिगाका मालिक कसैकी आना नाइ, एक छाक खानाकी भात चामलका दाना नाइ। कसैकी खेत बाँझो छाड्डोइ पलटका पलट, उनै पाउना सबका हात सलोटका सलोट। कसैकी कमाई खानाइ जग्गाको नाउँ नाइ थी, सागपात लाउँथ्या पेट पाल्लेथ्या नियममा भाउ नाइ थी। जैले सक्यो जबरजस्ती उइ जग्गाको धनी, गरिबकी बासा रे बिहान मुठी चामल गनी। एकै धरती एकै खुन क्याले भ्या अन्तर, एक वर्षमाइ अरबपति हान्नान कि मन्तर। कालो धन बटुल्या जति सबै भया ठुला, धो सम्हाल्ल हुन्या रैछन् रुप्यानका पुला। गरिब कब ठुलो होलो यै मेरा देशको, लेबरी गर्याका पैसा किरना शेषको। सँगैका करोडपति मै सयपति नाइ, झुटी फटाइ गद्दु सक्द्या तत्तिकी मति नाइ। सोझा तालले नाइ हुन्या भ्यो गुजरा खानाकी, कसो रेखी हाले भावी यै मेरा चानाखी। जग्गा भया खेती लाउँथ्या किन्न सकिनैन, बढी धन कमाउन्या बाटो हिट्ट सकिनैन। दैव लै तसाइका साथ यै कलिकालका, कोइ हिमालका कोइ पहाडका कोइ भया मालका। बासा खाया बिहानकी सोच्चु पडी जान्छ, छन् कि काइँ अन्नको गेडो खोज्जु पडी जान्छ। कसै हेरी मन बुझाउनौ दुखी छ संसार, जे आउँछ त्यही टरी जान्छ कर्मका अन्सार। मर्या तन लै जान्या हन चितामा पोल्ला कि, जिउनामा असजी मान्ना गरिबसँग बोल्ला कि। इसाइ छन् गरिबका दुःखका प्रकार, नहुन्यालाई जग्गा दिला बहुमतका सरकार। केही वर्ष आगाका कुरा खोल्लो आइजान्छ, नबोल्या मनै नमान्नो बोल्लो आइजान्छ। भराइ थ्याब सुकुम्बासी फाराम क्याकीलाई, काम नानो हजारौं खाँचा लाटाका ब्याकीलाई। कि फाराम फिर्ता दिदे कि जग्गा दिलाइदे, गाँसबास त दिलाइहाले चाहा त पिलाइदे। स्थानीय सरकारका प्रमुख जति छौ, यिन कुरा विचार अर देशभरि तति छौ, यिन कुरा विचार अर देशभरि तति छौ।
कोइ सयौं बिघाका मालिक कसैकी आना नाइ। वरिष्ठ देउडा साहित्यकार लोक देउडा गायक धनीराम गिरीजीको रचना थ्यो। अमरगढी नगरपालिका 3 ढोलपोखरा डडेलधुरा बठे लेखिराइथ्यो। भौत भौत धन्यवाद धनीराम गिरीजीलाई। रे आजको कार्यक्रमकीलाई भणबर आफ्नो साहित्यिक रचना पठाई सहयोग गद्द्या सबै देउडा साहित्यकार मित्रलाई लगै धन्यवाद छ। सँगै बसिबर सुण्दिया तमर लगै चिउणाइकी बलाइ छ। भोल 8:05 मी भेटघाट अरला, कुरडी कानी अरला, गीत संगीत सुण्ला, देउडा साहित्यकार मित्रका साहित्यिक रचना सुण्ला। ऐल छुट्टियौं। नमस्कार।